Hello friends, welcome to my YouTube channel. आज चाहिँ cash flow statement using direct मेथडमा तपाई के के समस्याहरू चाहिँ फेस गर्नुहुन्छ, त्यो समस्या चाहिँ म लिएर आएको छु। त्यो समस्या चाहिँ हल गर्छौँ। ल हेरौँ के के हुन सक्छ, समस्याहरू आउन सक्छ। पहिलो स्टेपमा पार्टिकुलर इयर लायबिलिटिज पहिलो इयरमा 50,000, दोस्रो इयरमा 60,000। तर यहाँ हेर्छौँ रिजनमा प्रोभिजन फर ट्याक्सको मतलब के हुन्छ। प्रोभिजन फर ट्याक्स भनेको कुनै निश्चित वर्षको करको लागि छुट्याएको रकम हो। अब इक्जाम्पलबाट बुझ्छौँ। तपाईँ ब्याङ्कबाट लोन लिनुभएछ, त्यसमा ड्युरेसन छुट्याएको हुन्छ। तपाईँ 2 सालमा चाहिँ पेमेन्ट गर्नुहुन्छ कि चाहिँ 5 सालमा पेमेन्ट गर्नुहुन्छ कि र निश्चित त्यो समय चाहिँ तोकिएको हुन्छ, त्यो भनेको खोजेको छ। अब एडिसन इन्फर्मेसनमा ट्याक्स पेड छैन भने प्रोभिजन फर ट्याक्सको एन्ट्री गर्नुपर्छ। पढ्नु भएको होला सिचुएसन कसरी हुन्छ। पार्टिकुलरमा प्रोभिजन फर ट्याक्स पनि दिएको हुन्छ, एडिसन इन्फर्मेसनमा ट्याक्स पेड भनेर पनि दिएको हुन्छ। तपाईँ कन्फ्युजन छ भाइ, कुन एन्ट्री गर्ने, पार्टिकुलरमा दिएको प्रोभिजन फर ट्याक्स एन्ट्री गर्ने कि एडिसन इन्फर्मेसनमा ट्याक्स पेडको एन्ट्री गर्ने? त्यही समस्याहरू यहाँ म राखेको छु, बुझ्छौँ के हुन्छ। एडिसन इन्फर्मेसनमा ट्याक्स पेड छैन, केमा एडिसन इन्फर्मेसनमा ट्याक्स पेड दिएको छैन भने प्रोभिजन फर ट्याक्स एन्ट्री गर्छौँ। अब प्रोभिजन फर ट्याक्स एन्ट्री कहाँ हुन्छ? प्रोभिजन फर ट्याक्स ट्याक्स पेडमा हुन्छ है। अपरेटिङ एक्टिभिटिजमा रहेको ट्याक्स पेडमा एन्ट्री हुन्छ। अब हेर्छौँ यसको के हुन्छ नि, डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ। प्रोभिजन फर ट्याक्स 50,000बाट 60,000 हुँदैछ, यो चाहिँ इन्क्रिज हुँदैछ। भाइ इन्क्रिज हुन्छ के गर्नुहुन्छ, घटाउनु थोरै हुन्छ, जोड्नुहुन्छ, किनकि यो लाइबिलिटिज हो, यहाँ लेखिएको छ लाइबिलिटिज हो। त्यसै कारण इन्क्रिज हुन्छ भने जोड्नु होला, डिक्रिज हुन्छ भने घटाउनु होला। यसमा कन्फ्युजन नहुनु। यसमा त पार्टिकुलरमा प्रोभिजन फर ट्याक्स दिएको छ तर एडिसनल इन्फर्मेसनमा ट्याक्स पेड भनेर दिएको छैन, तब प्रोभिजन फर ट्याक्सको एन्ट्री गर्छौँ। सेकेन्ड स्टेपमा आउनु, प्रोभिजन फर ट्याक्स पहिलो इयरमा 50,000, दोस्रो इयरमा 60,000, सेम क्वेसन यहाँ पनि छ। तर एडिसनल इन्फर्मेसनमा ट्याक्स पेड दिएको छ, जस्तै ट्याक्स पेड 10,000 मानौ, ट्याक्स पेड 10,000 एडिसनल इन्फर्मेसनमा छ, तब यसको एन्ट्री गर्ने कि यसको एन्ट्री गर्ने, कन्फ्युजन चाहिँ भएको होला। भाइ एडिसनल इन्फर्मेसनमा ट्याक्स पेड छ त्यसको एन्ट्री गर्नु होला, न कि प्रोभिजन फर ट्याक्स। यहाँ हेर्नुभयो, यसमा के थियो, ट्याक्स पेड थिएन, तब प्रोभिजन फर ट्याक्सको एन्ट्री गरेको थियो। तर सेकेन्ड स्टेपमा प्रोभिजन फर ट्याक्स पार्टिकुलरमा दिएको छ तर एडिसनल इन्फर्मेसनमा ट्याक्स पेड पनि दिएको छ, तब प्रोभिजन फर ट्याक्सको एन्ट्री नगर्नु होला, ट्याक्स पेडको एन्ट्री गर्नु होला। अब यो कहाँ हुन्छ प्रोभिजन फर ट्याक्स? तपाईँको ट्याक्स पेडमा हुन्छ, जस्तो यहाँ दिएको छ, त्यो 5 नम्बरको लास्ट हुन्छ नि ट्याक्स पेड, त्यसमा एन्ट्री गर्नु होला। डिक्रिज हुन्छ भने घटाइदिनु होला, इन्क्रिज हुन्छ भने जोडिदिनु होला, त्यसमा नो कन्फ्युजन। अब सेकेन्ड स्टेपमा इन्ट्रेस्ट अन डिबेन्चर। अब इन्ट्रेस्ट अन डिबेन्चर के हो? ब्याज भुक्तानी गर्दा अपरेटिङ एक्टिभिटिजमा रहेको इन्ट्रेस्ट पेडमा यसको एन्ट्री माइनस गर्नुपर्छ। तर केही कम्पनीहरूले यसलाई फाइनान्सिङ एक्टिभिटिजमा पनि देखाउन सक्छ, विशेष गरी इन्टरनेसनल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड नियम अनुसार। तर हामी टुवेल्थमा पढिरहेको छौँ, बुकहरू छ। अब चाहिँ यो रियल लाइफमा त छैन, तर इन्ट्रेस्ट अन डिबेन्चर तपाईँ इन्ट्रेस्ट पेडमा चाहिँ घटाउनु होला, ठिक छ। अपरेटिङ एक्टिभिटिजमा रहेको इन्ट्रेस्ट पेडमा तपाईँ घटाउनु होला इन्ट्रेस्ट अन डिबेन्चर भनेर, ठिक छ। अब फोर्थमा आउनु, इन्ट्रेस्ट अन डिबेन्चरको नहुने एन्ट्रिजहरू। डाइरेक्ट मेथड चाहिँ सोल्भ गर्दैछौँ। डाइरेक्ट मेथडमा के के एन्ट्री हुन्छ, के के एन्ट्री हुँदैन। क्यास फ्लो स्टेटमेन्टमा मात्र नगद तिरेको पैसा, नगद बुझ्नुहुन्छ, नगद जस्तै कुनै सामान किन्नु तपाईँ उधारी किन्नुहुन्छ, त्यसको एन्ट्री नगर्नु होला। नगद जुन हुन्छ इफेक्ट चाहिँ हेरेको छ, बुझ्नुभयो। तपाईँ यो मार्कर किनेर ल्याउनु भयो, यसको चाहिँ पैसा तिर्नुहुन्छ, तब तपाईँ क्यास फ्लो स्टेटमेन्टमा त्यसको इफेक्ट हेराउन सक्नुहुन्छ। तर यो पेन, यो मार्करलाई उधारीमा किनेर ल्याउनु भएको छ, यसको इफेक्ट हेराउन सक्नुहुन्न, बुझ्नुभयो। यही भन्न खोजेको छ। एक्युरेट इन्ट्रेस्ट देय भएपछि यदि बिया तपाईँ यसको सब यसको इक्जाम्पल, सिम्पल इक्जाम्पल दिन्छु। तपाईँको गाउँघरमा समूह लोनको बैठक हुन्छ, ठिक छ। त्यहाँ धेरै व्यक्तिहरू समयमा पैसा तिर्न सक्दैन, तिर्न त सक्दैन, त्यो फिजिकल चिज हो, त्यो तिर्न पनि सक्दैन। त्यहाँ रहेको बाँकी एउटा सपोज गरेछु, त्यो त ब्याङ्कवाला त त्यहाँ लिन्छ, जस्तै गाली गरेर लिन्छ, पट्केर लिन्छ, जस्तै गरेर लिन्छ नि लिन्छ, तपाईँले त्यो ब्याज छोड्नेवाला छैन। तर एउटा घोप्चोला भन्छौँ नि, घोप्चोला भने पैसा वैसा लिएर भागेछ, त्यसको के हुन्छ? ब्याङ्कवाला चाहिँ जहिले पनि लिन सक्छ, तर यहाँ भुक्तानी गर्न सक्दैन, ठिक छ। त्यो नगद चाहिँ पैसा दिएको छैन, नगद दिएको हुन्थ्यो भने एन्ट्री गर्ने, नगद दिएको छैन त्यसको एन्ट्री नगर्ने, त्यही भन्न खोजेको छ। देय ब्याज यदि ब्याज तिर्न बाँकी छ तर नगद भुक्तानी गरेको छैन, अब नगद भुक्तानी गरेको छैन एन्ट्री नगर्नु होला। नगद भुक्तानी गरेको छ तब एन्ट्री चाहिँ गर्नु पर्थ्यो। नन क्यास इन्ट्रेस्ट एडजस्टमेन्ट, ब्याज पुँजी कर क्यापिटलाइज इन्ट्रेस्ट भएको खण्डमा नगद प्रवाह हुँदैन। अब यसमा नगद प्रवाह हुँदै हुँदैन, जब नगद कुनै कुराहरूमा इफेक्ट परेको छैन त्यसको एन्ट्री कहाँ हुन्छ? हुँदैन। सिम्पल कुरा छ। नगद तिरेको छ एन्ट्री गर्नु, नगद तिरेको छैन एन्ट्री नगर्नु, त्यही भनेको छ। इन्ट्रेस्ट एक्सपेन्सेस वित्तीय खर्च मात्र नगद बाहिरिएको भए समावेश गरिन्छ, नत्र नगद रहित खर्च समावेश गरिँदैन। अब यहाँ सबै के छ, क्यास फ्लो स्टेटमेन्ट पढ्दैछौँ। के पढ्दैछौँ? Cash flow statement direct method. त्यसमा मात्र तपाईँ त्यो मात्र तपाईँको क्यास कहाँ कहाँ नगद खर्च हुँदैछ, फिजिकल, ठिक छ। तपाईँ कुनै सामान किन्नुभयो, यहाँ पैसा तिर्नुहुन्छ, पैसा नै तिर्नुहुन्छ कि अझ त गिरवी राखेर त लिनुहुन्न, पैसा तिरेर लिनुहुन्छ, किन्नुहुन्छ, त्यसको इफेक्ट चाहिँ क्यास फ्लो स्टेटमेन्टमा एन्ट्री गर्नु होला। तर उधारीमा लिएर आयो भाइ, आज चाहिँ एउटा मसिन किन्दैछु, 10,000को प्राइस छ, आज दिँदैन, 20 सालपछि नै दिन्छु, 10 सालपछि नै दिन्छु, भाइ त्यसको एन्ट्री क्यास फ्लो स्टेटमेन्टमा हुँदैन, ठिक छ। युज चाहिँ गर्नुहुन्छ तर त्यसको क्यास फ्लो स्टेटमेन्टमा उधारीको चिज चाहिँ एन्ट्री गर्नुहुन्न, ठिक छ, गर्नु हुँदैन, ठिक छ, बुझ्नुभएको होला। अब यो रहेको सेकेन्ड पार्ट, तपाईँ फर्स्ट पार्ट हेर्नु भएको छैन, सेकेन्ड पार्ट हेरिराख्नु भएछ चाहिँ तपाईँ पहिला सबैभन्दा फर्स्ट पार्ट हेर्नु, तब चाहिँ सेकेन्ड पार्ट तपाईँले समझ आउँछ। भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्स्नुहोला। यो भिडियो कस्तो लाग्छ कमेन्टमा गर्नु, भाइरल गर्नु, त्यहाँ फाल्नु। Thank you.